अब हामीलाई के निकाल्नु छ? ट्याक्स क्यालकुलेसन गर भनेको छ है। ट्याक्स क्यालकुलेसन गर्नु छ। यता इयर 5 वर्ष छ भने चाहिँ 5 वर्षसम्म जाउँ। एउटा, दुई, तिन, चार, पाँच। यतातिर इयर चाहिँ 1, 2, 3, यो रिमार्क्स लेखेँ है मैले, कसरी आयो भनेर क्यालकुलेसन गर्नु जस्ट। अब यहाँ क्वेसनमा दिएको हेरौँ त, यो क्वेसनमा इन्कम दिएको छ नि, यो इन्कम चाहिँ कुन इन्कम दिया होला?
Gross schedule income.
Scheduled income.
Gross schedule income हो, तर हेरौँ त अपरेसन एन्ड मेन्टेनेन्स कस्टहरू दिएको छ त यहाँ, एक्सपेन्स दिएको छैन नि, अपरेसन मेन्टेनेन्स कस्ट क्वेसनमा दिएको छैन भनेपछि operation and maintenance cost given छैन भने अब के भयो त यसको यसमा होइन, ग्रस सेड्युल इन्कममा operating and maintenance cost zero भयो भने चाहिँ अब यसलाई डाइरेक्ट हामीले के भन्न सक्छौँ? ग्रस अपरेटिङ इन्कम हो भन्न सक्छौँ नि है। ल यो चाहिँ के हो त? ग्रस अपरेटिङ इन्कम हो अथवा ग्रस सेड्युल इन्कमै लेखे पनि हुन्छ है। अपरेटिङ इन्कम र सेड्युल इन्कम चाहिँ सेम छ अहिलेको लागि होइन, किनभने अपरेटिङ एक्सपेन्स दिएको छैन, के अरे अपरेटिङ एक्सपेन्स भन्दा नि अपरेसन एन्ड मेन्टेनेन्स कस्ट दिएको छैन। ग्रस अपरेटिङ इन्कम भनेर लेखेँ मैले यसलाई। यो भनेको चाहिँ 15,000, क्वेसनमा गिभन अनुसार 18,000। जस्ट रिमार्क्समा मैले यसलाई ए भने है, एले डिनोट गरेँ। ल अब ग्रस अपरेटिङ इन्कम आयो होइन, आइसक्यो, हामीले क्यालकुलेसन गरिसक्यौँ। अब त्यसपछि चाहिँ यहाँ किनभने क्वेसनमै गिभन छ होइन, के अरे operation and maintenance cost zero भइदियो, जिरो भइसकेपछि यही नै ग्रस अपरेटिङ इन्कम भयो। अब त्यसपछि चाहिँ हामीले के क्यालकुलेट गर्नुपर्ने भयो त, त्यो पछि घटाउनु पर्ने के छ माथि हेर्नु त, अपरेटिङ एक्सपेन्सहरू कुनै छ भने घटाउनु पर्यो होइन। अपरेटिङ एक्सपेन्समा के पर्यो? डिप्रिसिएसन पर्यो नि, भनेपछि डिप्रिसिएसन घटाउनु पर्यो। डिप्रिसिएसन घटाउनु पर्यो। अब हरेक कति छ त? 10 होइन? इन्ट्रेस्ट एन्ड ट्याक्स आउँछ नि होइन, earning before interest and tax आउँछ हेर्नु त यहाँनिर अर्निङ बिफोर ट्याक्स। अब यो अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्समा इन्ट्रेस्ट एक्सपेन्स घटाउनु पर्यो, तर यहाँ क्वेसनमा के भनेको छ? इन्ट्रेस्ट एक्सपेन्सहरू दिएको छ त? छैन नि। भनेपछि अब यो पछि आउने भ्यालु भनेको सोझै हामीलाई के भन्न सक्छौँ? अर्निङ बिफोर ट्याक्स अथवा ट्याक्सेबल इन्कम नै आएको हो भन्न सक्छौँ नि। त्यो भन्नाले मैले अब यो बिचमा नभएको कुराहरूलाई देखाइराख्न परेन, डाइरेक्ट योबाट के आयो? ट्याक्सेबल इन्कम आयो होइन। अहिले यहाँ के छ? डिप्रिसिएसन मात्र छ एक्सपेन्स भनेको, हाम्रो इन्ट्रेस्ट एक्सपेन्सहरू क्वेसनमा गिभन छैन। त्यो हुनाले डाइरेक्ट यसबाट मैले के गरेँ? ट्याक्सेबल इन्कम भनेर निकालेँ।
ट्याक्सेबल इन्कम भनेको के हो त? Gross operating income minus depreciation होइन। योबाट यो घटाएर राखौँ 5,000। यो चाहिँ सी भनेको कसरी आयो? एबाट बी घटाएर आयो है। ए माइनस बी, यो माथिको यो लाइन माइनस यो लाइन, यो रोबाट यो रो घटायो, सेकेन्डको रो बी रो घटायो भने सी रो आयो। ट्याक्सेबल इन्कम आइसकेपछि ट्याक्स क्यालकुलेट गर्न सक्यो। ट्याक्स क्यालकुलेसन गर्ने बेलामा हेर्नु त के हुन्छ, 5,000को ट्याक्स, अब ट्याक्स रेट कति छ त क्वेसनमा? ट्याक्स रेट पनि गिभन छ, यो भनेको 25% भनेर गिभन छ होइन। ट्याक्सको रेट भनेपछि यसको 25% निकाल्दै जानु पर्यो। 5,000को 25% कति? चाहिँ ट्याक्स पर्सेन्टेज निकालेको, यो भनेको डी भनेको के हो? सीको 25% निकालेको है। यो पछाडि रिमार्क्समा लेखेको मैले तपाईँहरूलाई पछि हेर्ने बेलामा, अब पछि तपाईँहरूले अब तुरुन्तै हेर्नु भएन भने नि पछि हेर्ने बेलामा बुझियोस् भनेर कसरी क्यालकुलेसन भएर आएको भन्ने, नत्र फेरि पछि पढ्ने बेलामा चाहिँ कहाँबाट आयो कहाँबाट आयो भन्ने हुन्छ है। त्यो भन्नाले यहाँनिर यो रिमार्क्समा हेऱ्यो भने यसरी क्यालकुलेसन भएको रहेछ भन्ने कुरा थाहा हुन्छ। त्यसपछि लास्टमा अब निकाल्नु पर्ने after tax cash flow, after tax cash flow ATCF अथवा सिएफएटी। यो आफ्टर ट्याक्स क्यास फ्लो भनेर चाहिँ के रहेछ त? ग्रस अपरेटिङ इन्कमबाट ट्याक्स घटाउने होइन। ग्रस अपरेटिङ इन्कमबाट ट्याक्स घटाउने भने चाहिँ अब यो 15,000बाट 1,250 घटाउनु पर्यो। घटाउँदै राखौँ। यो भ्यालु भनेको चाहिँ कसरी आयो? एबाट ए माइनस डी गरेको। क्वेसनले भनेको आफ्टर ट्याक्स क्यास फ्लो पनि यही हो। क्वेसनले निकाल भनेको यो छ नि होइन, आफ्टर ट्याक्स क्यास फ्लो निकाल भनेको छ, यो पनि आयो। ट्याक्स एमाउन्ट, यो चाहिँ ट्याक्स एमाउन्ट भयो, यो चाहिँ आफ्टर ट्याक्स क्यास फ्लो भयो। अब यसलाई क्यास फ्लो डायग्राममा रिप्रेजेन्ट गर्ने हो भने के गर्न सकिन्छ? यही भ्यालुहरू हेरौँ त। यो जिरोमा इन्भेस्टमेन्ट जिरो इयरमा होइन, यसलाई क्यास फ्लो डायग्राममा रिप्रेजेन्ट गर्ने हो भने जिरो इयरमा कति इन्भेस्ट गरेको छ? 50,000 रुपियाँ इन्भेस्ट गरेको छ नि हो, 50,000 रुपियाँ भनेको छ क्वेसनमा इन्भेस्टमेन्ट। त्यसपछि आफ्टर ट्याक्स क्यास फ्लोहरू राख्ने, पहिलो वर्षको यो भयो, दोस्रो वर्षको यो भयो होइन, थर्ड इयरको यो भयो, फोर्थ इयरको यो भ्यालु, त्यस्तै फिफ्थ इयरको यो भयो। यो माथिको भ्यालुहरू यहाँनिर राखिदिने क्यास फ्लोमा। अब यसरी राख्यो, यो फर्स्ट इयर यो गर्दै 5 इयरसम्म यो भयो क्यास फ्लो डायग्राम, यसको after tax cash flow diagram. अनि स्यालभेज भ्यालु हेरौँ त, स्यालभेज भ्यालु राख्नुपर्छ नि फिफ्थ इयरमा। स्यालभेज भ्यालु राख्ने हो भने कति छ त? 10 0 छ होइन, स्यालभेज भ्यालु राख्नु परेन, भनेपछि यही नै भयो क्यास फ्लो डायग्राम। बुझ्यो?
ल अब बुझिएको छ भने आजलाई यति नै गरौँ, बाँकी नेक्स्ट क्लासमा पढौँला। बुझिएको छैन भने केही सोध्नु छ भने सोधिहाल्नुहोस् है। ल त्यसो भने आजको क्लास यति नै है त।